तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट 89.8 मेगाहर्ज।
विषय फरक फरक, प्रस्तुति एक।
कहिले स्थानीय विकासका कुरा,
शिक्षा, स्वास्थ्य, रोजगार, कहिले राष्ट्रिय सामाजिक सरोकार, हरेक तह र तब्कामा रहनुभएका व्यक्तिहरूसँगको समसामयिक विषयमा गरिएको विशेष कुरा। कार्यक्रम सन्देश विशेष।
मात्र रेडियो सन्देश 89.8 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
यो हो कार्यक्रम सन्देश विशेष। नमस्कार, सन्देश विशेषमा म प्रस्तोता बीपी ढकालको कार्यक्रम सन्देश विशेष तपाईँ हरेक समय यसै समयमा सुन्दै आइराख्नु भएको छ। सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनको www.radiosandeshfm.com सँगै हाम्रो पात्रो अफिसियल फेसबुक पेज, त्यस्तै गरी हाम्रो युट्युब च्यानलबाट पनि प्रत्यक्ष रूपमा स्वदेशदेखि विदेशमा हुनुहुन्छ भने हामीलाई सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम सन्देश विशेष तपाईँको साथमा हामी हरेक समयमा यसै समयमा आउनेछौँ। हरेक तह र तब्कामा रहनुभएका महानुभावसँग विशेष अन्तरङ्ग कुराकानी भलाकुसारी गर्छौँ र समय सामयिक कुराकानी हामी विशेष गर्ने गर्दछौँ। यो हो कार्यक्रम सन्देश विशेष। र पछिल्लो समय नेपाल सरकारले लकडाउन गरेको पनि यत्रो दिन भइसक्दाखेरि चीनको वुहानदेखि फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसले अहिले विश्वमा 210 भन्दा धेरै राष्ट्रमा फैलिसकेको अवस्थामा यसको प्रत्यक्ष असर नेपालमा पनि परेको छ र मृत्यु भने अहिलेसम्म विश्वभर 65,600 जनाको भइसकेको छ भने नेपालमा 9 जनामा संक्रमित देखिएको छ भने एकजनालाई भने निको भइसकेको अवस्थामा र पछिल्लो समयमा हिजो मन्त्री परिषदको बैठक बसेर अझ लकडाउनलाई कडा गर्ने भनिएको छ र एक गाउँपालिका अथवा एक नगरपालिकादेखि अर्को ठाउँ अथवा प्रदेश नम्बर 5 देखि अर्को प्रदेशमा जान अझ कडाई, अझ रोक पनि गरिएको छ। यस विषयमा हामी विशेष भलाकुसारी गर्नका लागि आज हामीसँग सिधा टेलिफोन सम्पर्कमा हुनुहुन्छ सरावल गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरी सर। यो हो कार्यक्रम सन्देश विशेष। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, आरामै छु।
सर, आराम हुनुहुन्छ सर? सर, यो लकडाउनको समयमा केमा अलि व्यस्त हुनुहुन्छ हजुर?
अब अहिले विशेष गरेर कोरोना भाइरस कोभिड-19 को जुन सङ्क्रमण विश्वभरि महामारीको रूपमा फैलिरहेको अवस्था छ, यसको रोकथाम र नियन्त्रणको लागि अब हामीले हाम्रा पालिकामा विभिन्न कदमहरू, विभिन्न गतिविधिहरू चाहिँ अगाडि बढाएका छौँ, विभिन्न कार्यक्रमहरू गरिरहेको अवस्था छ।
जस्तो के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ यो पनि बताउनुहोस् न।
अब हामीले त सर्वप्रथम अब हाम्रा सरावल गाउँपालिका तपाईँको चुरेदेखि भारतको बोर्डरसम्म जोडिएको सरावल गाउँपालिका 7वटा वडा रहेको छ। भारतको सिमानामा जोडिएको वार्ड नम्बर 7 भुजावा रहेको छ। त्यसमा सबभन्दा पहिला अब यो बोर्डरबाट चाहिँ भारतबाट चाहिँ आवत जावत अब निगरानीको लागि हामीले हेल्प डेस्क स्थापना चाहिँ अब त्यहाँ गरेका छौँ होइन। अब विभिन्न त्यहाँ हाम्रो औषधि उपकरणहरू पनि अब त्यहाँ छन्, स्वास्थ्यकर्मी साथीहरू खट्नु भएको छ, सुरक्षाकर्मी साथीहरू पनि खट्नु भएको छ।
हजुर। जस्तो
त्यसको साथसाथै अब हामीले हाम्रा गाउँपालिकामा दुई ठाउँमा क्वारेन्टाइनको पनि व्यवस्था हामीले गरेका छौँ।
यो कहाँ कहाँ गर्नु भएको छ सर क्वारेन्टाइन व्यवस्था?
हामीले अब सरावल गाउँपालिकामा अहिले दुई ठाउँमा क्वारेन्टाइन निर्माण गरेका छौँ। वार्ड नम्बर 1 को चाहिँ आदर्श मावि पोखरपुरामा र 7 नम्बर वडाको चाहिँ वाल्मीकि प्रावि आफ्नै सरावल गाउँपालिकाको सेल्टर भवन छ।
हजुर।
विपदको बेलामा चाहिँ अब काम लागोस् भनेर त्यो सेल्टर भवन बनाइएको छ।
हजुर।
त्यो सेल्टर भवनमा 15 शैय्याको भुजावामा र 15 शैय्याको पोखरपुरा आदर्श माविमा गएर 30 बेडको चाहिँ अहिलेसम्म सरावल गाउँपालिकाबाट हामीले निर्माण गरेका छौँ क्वारेन्टाइन।
क्वारेन्टाइनमा बस्नका लागि भनौँ न विदेशदेखि अथवा इन्डियाको भारतदेखि आएर बस्ने व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न सर अहिले?
अब अहिले हाम्रो सरावल गाउँपालिकामा अहिलेसम्मको डाटा हेर्दाखेरि हामीले प्रत्येक दिन तपाईँको साँझतिर डाटा अपडेट हुन्छ।
हजुर।
त्यसमा हाम्रो स्वास्थ्यकर्मी साथीहरू चाहिँ एकदमै निकै मेहनतका साथ अब डाटा निकाल्नुहुन्छ, साँझ अपडेट हुन्छ। त्यो डाटा अनुसार हामीले अहिलेसम्म 41 जना तपाईँको भारत र बाह्य मुलुक गरेर चाहिँ 41 जना नागरिकहरू सरावल गाउँपालिकामा चाहिँ आउनुभएको छ।
हजुर।
जसमध्ये भारतबाट मात्र आएका 37 जना छन् र तपाईँको कतारबाट आएका 3 जना र मलेसियाबाट आएका चाहिँ 1 जना हुनुहुन्छ। र यसमध्ये तपाईँको 4 जना हामीले भुजवामा जुन क्वारेन्टाइन निर्माण गरेका छौँ, क्वारेन्टाइनमा चाहिँ 4 जना बस्नुभएको छ र बाँकी चाहिँ सबै होम क्वारेन्टाइनमै बस्नु भएको छ।
हजुर।
र यसमध्ये तपाईँको 3 जनाको 14 दिन चाहिँ काटिसक्नु भएको छ होइन।
हजुर।
उहाँहरूको अवस्था सामान्य छ, नर्मल छ, केही छैन। 14 दिन बितिसकेको पनि छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले धन्यवाद स्वरूप तपाईँहरूलाई केही भएको छैन भनेर स्वास्थ्यकर्मी साथीहरूले उहाँहरूलाई चाहिँ अब त्यो हिसाबले भन्नुभएको छ।
हजुर। जस्तो
र बाँकी चाहिँ अब होम क्वारेन्टाइनमै बस्नु भएको छ। त्यस्तो अब सबै जुन बस्नु भएको छ सबैलाई अब निगरानी गर्ने हाम्रो सुरक्षा निकाय र स्वास्थ्यकर्मी साथीहरूबाट चाहिँ निगरानी भइरहेको अवस्था छ। अब चेक जाँच भइरहेको छ र एकदमै अवस्था सामान्य छ। केही त्यस्तो खतराहरू, केही त्यस्तो लक्षणहरू चाहिँ देखिएको छैन, चाहिँ राम्रो छ, सामान्य छ। अब
त्यो क्वारेन्टाइनभित्र महिलाहरू, बालबालिकाहरू, वृद्धहरू पनि हुनुहुन्छ कि हुनुहुन्न सर, के छ?
अहिलेसम्म त 4 जना जुन बस्नु भएको छ क्वारेन्टाइनमा, अब सबै चाहिँ युवै हुनुहुन्छ। अब त्यस्तो अब महिला वृद्ध त हुनुहुन्न।
हजुर।
अब किनकि अब त्यो भारतमा चाहिँ कमाउन जानुभएको थियो उहाँहरू, कमाएर त्यसपछि सबै लकडाउन भइसकेपछि उहाँहरू त्यहाँबाट चाहिँ फर्किनु भएको छ र त्यो पनि अब बोर्डर सिज भएको छ होइन। अब लकडाउनको बेलामा बन्द भएको छ, तैपनि अब राति अब कता कताबाट चाहिँ खेतबाट छिरेर आउनु भएको छ।
हजुर हजुर।
यसरी उहाँहरूको हिस्ट्री लिँदाखेरि त्यो उहाँहरू चाहिँ राति हामी चाहिँ यसरी खेतबाट छिरेर आएका थियौँ, तर गाउँको मान्छेले हामीलाई यहाँ नबस भनेपछि त्यो खबर गरिसकेपछि हामीले पनि अब खबर पाइसकेपछि उहाँहरूले त्यसरी त्यहाँ लगेर चाहिँ राखिएको हो।
हजुर। जस्तो यहाँले भनिरहँदाखेरि सर, सिल यति व्यापक रूपमा सिल गरिरहँदा पनि किन जनताहरूले अटेर गरिराखेका छन् र यहाँहरूको प्रशासनले, जस्तो प्रशासनले, प्रहरीहरूले, अब यहीँ आफै प्रमुखको हैसियतले पनि किन उहाँहरूलाई अलिकति कडाइ गर्न नसकेको हो कि जस्तो देखियो नि सर?
अब अहिले त तपाईँको जिल्ला विपद व्यवस्थापन समितिको पनि बैठक बसिरहेको थियो हाम्रो सिडिओ साहबको रोबरमा।
हो हो।
त्यहाँ पनि अब एकदम कडा गर्नुपर्छ भनेर भन्यौँ र फोन मार्फत पनि हामीले सबै स्थानीय तहका प्रमुखहरू चाहिँ जिल्लामा पनि सिडिओ साहब र सिडिओ साहबलाई भनिरहेका छौँ।
हजुर।
उहाँहरू पनि एकदमै राम्रो चाहिँ सहयोग भइरहेको छ, एकदमै कडा निगरानी भइरहेको अवस्था छ उहाँहरूबाट पनि। र भनेको ठाउँमै उहाँ जति बेला हामी जुन ठाउँमा भनेपछि सुरक्षा निकायले राम्रो रेस्पोन्स लिइराखेको छ, खट्नु भएको छ।
हजुर।
र यो अवस्थामा अब सबैले आफ्नो ठाउँबाट अब सहयोग गर्नुपर्ने आवश्यकता देखियो। एक्लै अब सुरक्षा निकायले मात्र गरेर पनि हुँदैन, हामी सबै अब तपाईँको नागरिकहरूको पनि उत्तरदायित्व हो।
हो हो।
मानव अब तपाईँको गाउँ टोलमा कोही अब त्यस्तो बाह्य व्यक्ति अब आउनुभएको छ भने सम्बन्धित निकायमा खबर गर्नुभयो भने हाम्रा सुरक्षा निकाय त्यसपछि स्वास्थ्यकर्मी साथी र हामी पनि जनप्रतिनिधिहरू त्यहाँ पुगेर के हो कस्तो हो बुझेर अब त्यो यदि त्यस्तै अवस्था भयो भने अब हामीले सकभर क्वारेन्टाइनमै राख्ने चाहिँ उहाँहरूलाई भनिरहेका छौँ। र यदि उहाँहरूको घरमै यदि राम्रो व्यवस्था छ, सबै सावधानी सरसफाइ अपनाउन सक्नुहुन्छ भने अब घरमै होम क्वारेन्टाइनमै बस्नुभएको पनि छ। तर विशेष गरेर हामीले तपाईँको हामीले निर्माण गरेको क्वारेन्टाइनमै बस्नुहोस् भनेर हामीले उहाँहरूलाई जोड दिइराखेका छौँ, त्यसरी बसालिराखेका छौँ।
हजुर। अब जस्तो सर, यो तपाईँलाई भनेअनुसार भुजौवा अलिकति सीमा नाकामा जोडिएको हुँदाखेरि त्यहाँ जतिखेर पनि भनौँ न खेतबाट अथवा कुनै मार्ग हुँदै इन्डियाबाट नेपाल भित्रिने अथवा नेपालबाट इन्डिया जाने मानिसहरूको उत्तिकै त्यहाँ देखिन्छ। तथापि त्यो क्षेत्रमा यहाँहरूको अलि गस्ती अपुग भएको हो अथवा यहाँहरूले अलिकति त्यसमा हेलचेक्राइ गरेको हो, यो भनौँ न त्यहाँ बस्ने जस्तो नेपालको भुजुवामा बस्ने स्थानीय बासिन्दाहरूले पनि सरकारले प्रशासनले कडाइ गर्न सकेन भन्ने जनगुनासो त आएको छ सर फेरि।
हजुर, यस्तो छ कि अब यो हाम्रो यो खुला सिमाना हो होइन, खुला सिमाना भइसकेपछि यहाँ अब तपाईँको सुरक्षा निकाय पनि त अब खट्न त खट्नु भएको छ 24 घन्टा राति पनि तपाईँको अहिले त तपाईँको सेना पनि परिचालन भएको छ नवलपरासीमा, अब राम्रो छ सुरक्षा।
हजुर। हो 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 हो।
तैपनि अब रातिमा अब आउने बेलामा कताबाट चाहिँ अब आउनुहुन्छ त्यो त अब होइन, अब चारैतिर अब बार तारबार त लागेको छैन, त्यसले गर्दाखेरि राति
जस्तो ती व्यक्तिहरूलाई जति पनि आउनुहुन्छ उहाँ व्यक्तिहरूलाई थाहा छ नियम के छ कस्तो छ कानुन भन्ने कुराहरू पनि थाहा हुँदाहुँदै पनि उहाँहरूले यति धेरै हेलचक्राइ गर्दाखेरि यहाँहरूले कानुनी उपचार त उहाँहरूलाई गर्नु पर्यो नि सर। एक दुईजनालाई कानुनी उपचार गरिसकेपछि अर्का व्यक्तिहरू त्यसरी नआउनु होला भन्ने यहाँहरूको त्यो कानुनी उपचार छैन?
यस्तो छ, अब कानुनी उपचार त छ, अब भइराखेको पनि छ। अब त्यस्तो खबर आउने बित्तिकै सकभर हामीले अब समातेर ल्याएर क्वारेन्टाइनमै राख्ने चाहिँ गरिरहेका छौँ होइन।
हो हो हो
किनकि अब एकजनाको कारणले गर्दाखेरि तपाईँको पुरै अब नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान जोखिममा पार्नु र उनीहरूको घर परिवारलाई पनि जोखिममा पार्नुभन्दा जो एकजना दुईजना जो आउनुहुन्छ उहाँलाई सकभर हामीले थाहा पाउने बित्तिकै तुरुन्तै क्वारेन्टाइनमा ल्याइराखेका छौँ।
हो हो। जस्तो अब नेपालमै पनि जस्तो अस्ति इन्डियाबाट आएको एकजना व्यक्तिमा कोरोना देखि लगत्तै उसको परिवारलाई पनि कोरोना देखिएको छ। यो एक हिसाबले लागिसकेपछि अर्कोमा सर्छ भन्ने नेपालमा पनि पुष्टि भइसकेको यो अवस्थामा सर हिजो मन्त्री परिषदको बैठक बसेर पनि अझ कडाइ गरिने, एक गाउँपालिकाबाट अर्को गाउँपालिकामा जान नदिने, नगरपालिकाबाट अर्को नगरपालिकामा जान नदिने, अझ सीमा नाकाहरू कडाइ गर्ने भन्नेको छ सर। अब यहाँ गाउँपालिकाको अध्यक्षको हैसियतले अब यो कडाइ कतिको अगाडि बढ्छ अथवा अहिले जे छ देहाती एरिया हो भनेर यहाँहरूले यतिमै वस्तु चित्त बुझाएर बस्ने अवस्था छ कि छैन?
अब यस्तो छ, यो अवस्थामा त तपाईँको एकदमै दिनदिनै तपाईँको यो महामारीको रूपमा जुन चाहिँ अब सङ्क्रमणहरू चाहिँ फैलिरहेको अवस्था छ होइन।
हो हो।
अब तपाईँको यो हजारौँ मानिसहरूको मृत्यु भइरहेको अवस्था छ। त्यस कारणले गर्दा अहिले नेपालमा पनि अब धेरै अब सङ्क्रमणहरू चाहिँ बढ्ने चाहिँ सम्भावना देखिएको छ र बढिरहेको पनि अवस्था छ।
देखियो छ। हो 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 हो।
अब यसको अब यसो हेर्दाखेरि किन भएको छ भन्दाखेरि अब जस्तो हाम्रै अब यसो न्युज हेर्दाखेरि अब तपाईँको यो पश्चिममा तपाईँको यो महाकाली त्यो छ नदी छ त्यता त्यो कञ्चनपुरतिर होइन, त्यहाँबाट तपाईँको हजारौँ हजार मानिसहरू चाहिँ अब 10 गजामा बसेको चाहिँ हेरियो।
कञ्चनपुर। हो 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 हो
र त्यस्तै तपाईँको नेपालगञ्जको 10 गजामा होइन, अब उहाँहरूलाई अब त्यो समस्या छ।
हो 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 हो
कमसेकम अब ठिकै छ, अब त्यो उहाँहरूलाई बस्ने अब क्वारेन्टाइनमा सुरक्षित ठाउँ बस्ने खाने व्यवस्था भइदियो भने, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा लक गरिदियो भने अब त्यो यताउता तपाईँको मान्छेसँग कन्ट्याक्ट हुन सक्दैन होइन, च्यानल टुट्छ।
हो हो।
त्यो भएपछि तपाईँको यो रोगबाट चाहिँ लड्न सकिन्छ, बस्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि अझै एकदमै यसलाई चाहिँ कडाइको रूपमा चाहिँ यो लकडाउनलाई चाहिँ अब गर्नुपर्छ भनेर मलाई लाग्छ। यो सरकारले गरेको निर्णय एकदमै राम्रो हो र सबै नागरिकहरूले यसको पालना गर्नुपर्छ भनेर म चाहिँ अनुरोध पनि म गर्न चाहन्छु।
हो हो। जस्तो अध्यक्षज्यू, अलि अस्ति नैको कुरा हो, 2-4 दिन अगाडिको कुरा, गाउँ गाउँमा बाटो बन्द गर्ने, एम्बुलेन्सै जान नदिने जस्ता कार्यहरू सरावल गाउँपालिकाभित्र पनि देखियो सर। जस्तो अति इम्पोर्टेन्ट एम्बुलेन्सलाई जस्तो बिरामी भएर एकजनाको त्यहाँ मृत्यु पनि भइसक्यो टाइममा उपचार नपाउँदा सर। यस्तो हुँदा तपाईँ अध्यक्ष भइरहँदाखेरि सर यस्ता व्यक्तिहरूलाई जसले बन्द गरेको ती व्यक्तिहरूलाई सम्झाइ बुझाइ अथवा कारबाही भन्ने सम्झाउने कुरा नभएर हो अथवा के भयो, त्यो विषयमा तपाईँलाई कतिको ध्यान गयो त्यतिखेर?
होइन, अब यो मैले त जुन भन्नुभयो नि एम्बुलेन्स जान नपाएर मान्छेको मृत्यु भयो भन्ने कुरा त एकदमै गलत भयो होइन। अब यो चाहिँ कसरी चाहिँ मिडियामा आयो होइन। अब एक हिसाबले मिडियाका साथीहरू पनि के हो कसो हो त सत्य तथ्य नबुझिकन त्यो मिडियामा ल्याउनु हुँदैन। अब त्यो चाहिँ अब यसो बुझ्दाखेरि हामीले त्यो पहिल्यैदेखि तपाईँको बिरामी मान्छे होइन, अब उसको ऊ पनि अब तपाईँको क्यान्सर के त्यस्तै भइरहेको अवस्था थियो, मर्ने अवस्थामा थियो।
हो हो हजुर।
र तपाईँको जुन ठाउँमा अब त्यहाँ रोक्नु भएको थियो त्यो ठाउँमा त फेरि आउने जाने एम्बुलेन्स आउन जान मिल्ने थियो होइन। त्यहाँ अब आवत जावतमा त खासै समस्या थिएन। तर कमसेकम धेरै अब यो अहिले के छ भन्दाखेरि लकडाउन सरकारले गरेछ, तर यति गर्दा गर्दै प्रशासनले कडाइ गर्दाखेरि पनि अब मान्छेहरू नबुझेर हो कि अटेरी गरेर हो त्यस्तो चाहिँ गाडीहरू चलाइराख्ने होइन दिन रात, त्यसले गर्दाखेरि यो त लकडाउन गरेको त्यसको अर्थै भएन नि।
हो
त्यस कारणले गर्दाखेरि एक हिसाबले नागरिकहरूले पनि सचेत भएर त्यसरी ठाउँ ठाउँमा अब रोक लगाउनु भनेको त एकदमै राम्रो हो।
हो हो।
अब यसलाई हामीले पोजिटिभ तरिकाले लिनुपर्छ। तर अब कम्तीमा अब इमर्जेन्सी गाडीहरू जुन हुन्छ, जस्तो अब एम्बुलेन्सहरू अति आवश्यक अथवा गाउँमा कुनै बिरामी पर्यो, कोही आवत जावत सजिलो हुनको लागि त्यस्तोलाई आवत जावतमा अवरुद्ध गर्नु हुँदैन, अब त्यो जान दिनुपर्छ। एम्बुलेन्स लगायतका अन्य जस्तो गाडीहरू, त्यो भयो भने कुनै समस्या आउँदैन। र त्यो जुन भन्नुभयो एम्बुलेन्स आउन नपाएर, त्यो चाहिँ एकदम त्यो गलत हो मैले बुझ्दाखेरि चाहिँ।
जस्तो हामीले थाहा पाएअनुसार बीच बाटोबाट एम्बुलेन्स फर्केको हो भन्ने त्यस चालकले त्यहाँका भनौँ न स्थानीय बासिन्दाहरूले पनि भन्नुभएको थियो सर। यो हिसाबले मैले यहाँलाई प्रश्न राखेको सर।
होइन, त्यो त म मेरो घरै त्यही हो होइन। त्यहाँनिर अब यसो चाहिँ म पनि यहाँ हेरेको थिएँ होइन, हेर्दाखेरि अब साथीहरू अब रोक्नु भएको थियो, तर खासै अब त्यो रोक्दाखेरि अब जो मान्छे चाहिँ त्यतिकै बिना कामको आवत जावत गर्नेहरूलाई मात्रै उहाँहरूले रोक्नु भएको, तर एम्बुलेन्स लगायत गर्ने गाडीहरू जुन हुन्छ नि अति आवश्यक, त्यसलाई त रोक्नु भएको थिएन।
हजुर। हो हो।
र मर्ने भनेको तपाईँको जुन ठाउँमा रोक्नु भएको त्यो बाटोभन्दा फरक अर्कै ठाउँको हो होइन। अब त्यो तपाईँको त्यो लाइनमै पर्दैन त्यो आउने, अनि कुन एम्बुलेन्स जान पाएन, के कारणले जान पाएन त्यो पनि खुलेन होइन प्रष्ट।
हो हो।
त्यतिकै चाहिँ एकाएक चाहिँ मिडियामा सुन्यो, तर मैले चाहिँ खासै त्यस्तो अब केही रेस्पोन्स दिएन, किनकि अब त्यो चाहिँ त्यति उचित जस्तो मलाई लागेन त्यो।
अब अर्को कुरा सरकारले पनि भनिसकेको छ खेती किसानीहरूलाई अब यो गहुँ मसुरो स्याहार्ने बेला हो सर, यतिखेर 3 मिटरको डिस्टेन्समा बसेर आफ्नो किसानी काम गर्नको लागि अनुरोध पनि गरेको छ।
हजुर,
साथसाथै खाद्य वस्तुहरू कल कारखानाहरू पनि खुल्ला गर्नका निमित्त खाद्य वस्तुहरूको सरकारले अनुरोध गरिरहँदाखेरि सरावल गाउँपालिकामा त्यसको के छ प्रभाव, के भइराखेको छ सर?
अब यस्तो छ, अब यो अवस्थामा तपाईँको खेतीपातीको पनि समय छ, किसानहरूको अब अन्न बालीहरू भित्राउने बेला पनि हो। तपाईँको गहुँ मसुरो तोरी लगायतका अन्य बालीहरू तपाईँको अब खेतमै छन्, अब पाकिसकेको छ, काट्ने बेला हो।
हो हो।
त्यसले गर्दाखेरि कृषि कामको लागि चाहिँ अवरुद्ध गर्नु हुँदैन, मेरो मान्यता हो। कृषि काम गर्नुपर्छ र यसले कृषि काम गर्दाखेरि यसले चाहिँ यो भाइरस सङ्क्रमण रोकथाममा यसले चाहिँ खासै अब असर पनि केही गर्दैन, यसले तपाईँको बरु फाइदै गर्छ, राम्रै गर्छ।
हो हो।
मान्छेहरू झन् खेतमा भयो भने तपाईँको यो त तपाईँको यो सङ्क्रमणबाट रोक्नको लागि यसको च्यानल तोड्नको लागि एउटै विकल्प के हो कि त घरमा बस्नुहोस् कि त मानिससँग तपाईँको दूरी बनाएर 2 मिटर टाढा बनाएर दूरी बनाएर बस्नु भनेपछि त तपाईँको खेतमा भएपछि टाढा टाढा काम गरेपछि त यसले चाहिँ असरै गर्दैन, यसको फाइदै हुन्छ।
हो हो। हो हो।
अब एकातिर तपाईँको अन्न बाली पनि स्याहार्ने भयो, काम पनि गर्ने भयो, एक्सर्साइज पनि हुने भयो र खाद्य सामग्रीको चाहिँ तपाईँको पनि समस्या हुने अभाव हुने भएन, सजिलै खाद्य सामग्री तपाईँको पूर्ति पनि गर्न सकिन्छ।
हो हो।
त्यसले गर्दाखेरि एक हिसाबले एकदमै राम्रो छ, किनकि यो लकडाउनको बेलामा तपाईँको विशेष गरेर खाद्य सामग्रीको अभाव पनि हुन सक्छ। धेरै लामो तपाईँको भयो भने खाद्य सामग्रीहरू नपाउन सकिन्छ र गरिब अति विपन्न समुदायलाई त एकदमै समस्या हुन्छ।
हो हो।
र साथसाथै अब मान्छेले काम गरेन भने मानव होइन तपाईँको खानालाई पनि समस्या हुन्छ।
स्योर।
त्यसले गर्दाखेरि खेती किसानी गर्नलाई एकतातिर रोजगारी पनि पायो र तपाईँको काम पनि हुने भयो र यो रोगको सङ्क्रमणबाट पनि बच्ने भयो। यो चाहिँ एकदम दोहोरो तेह्रो फाइदा। त्यस कारण खेती किसानीको लागि एकदमै राम्रै हो, यसले हामीले पोजिटिभै लिनुपर्छ र काम गर्न दिनुपर्छ, यसले चाहिँ राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
अहिले गाउँपालिकाको कार्यालयमा भनौँ राहत कोषमा कति रकम जति जम्मा भइसकेको अवस्था छ सर?
अब हामीले गाउँपालिकाको अब छुट्टै तपाईँको हाम्रो विपद व्यवस्थापन कोष भनेर हामीले छुट्याएका थियौँ, त्यसमा तपाईँको 30 लाख रुपियाँ र त्यसमध्ये हामीले भर्खरै यही कोरोना सङ्क्रमण रोकथामको लागि चाहिँ छुट्टै कोष चाहिँ स्थापना गऱ्यौँ र त्यही विपद व्यवस्थापन कोषबाट भएको रकमलाई 15 लाख रुपियाँ हामीले ट्रान्सफर गरेर यो कोषमा चाहिँ राख्यौँ र बाँकी तपाईँको विभिन्न सङ्घ संस्था र तपाईँको उद्योग व्यवसायीहरू पनि तपाईँको अहिले लर्को लागेको छ यो त्यस कोषमा पैसा जम्मा गर्नको लागि र तपाईँको नगद पनि दिनुभएको छ, चेक र तपाईँको जिन्सी पनि सामानहरू पनि दिइराख्नु भएको छ।
हो हो। हजुर। हो हो।
अहिलेसम्म तपाईँको 51,000 भर्खरै इँटा उद्योग व्यवसाय सङ्घबाट चाहिँ दिनुभएको छ होइन।
हो हो।
अब आज तपाईँको यो तपाईँको हाम्रो मामा भान्जा तपाईँको गिट्टी बालुवा प्रशोधन केन्द्रबाट तपाईँको खाद्य सामग्रीहरू उहाँहरू चाहिँ दिनुभयो 345 किलो चामल, त्यसपछि 23 किलो नुन र 23 लिटर तेल भनेर चाहिँ उहाँहरू चाहिँ आज हस्तान्तरण गर्नुभयो।
हजुर हो। हो हो।
त्यस्तै चाहिँ अन्य तपाईँको संस्थाबाट पनि अब दिने भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ फोनबाट चाहिँ आइराखेको छ। अब साँझसम्म दुई तिनवटा संस्थाले सायद अब आउनुहुन्छ भन्नुभएको छ, अब पालिकामै बस्नु होला, हामी आउँदैछौँ हस्तान्तरण गर्ने भन्ने चाहिँ भइरहेको अवस्था छ।
हजुर हजुर। हजुर।
र हामीले अस्ति नै कार्यपालिका बोर्ड कमिटीको बैठक बसेर वडा अध्यक्षज्यूहरूलाई राहत सामग्री वितरण गर्नको लागि निर्देशन मैले गरिसकेका छु होइन। र त्यसको डाटा पनि आइसकेको छ, सबै चाहिँ डाटाहरू बुझाउनु भएको छ। र आधै त्यो डाटामा अब केही करेक्सन गर्नुपर्ने छ भने यो अहिले नेपाल सरकारले ल्याएको निर्देशिका जुन छ त्यो अनुसार हेरेर चाहिँ अब बाँड्ने वितरण गर्ने भन्ने कुरा उहाँहरूले भनिसकेपछि अहिले त्यो निर्देशिका अनुसार जुन डाटा आएको छ त्यो संशोधन पनि गरिराख्नु भएको छ।
हो हो। हजुर।
र भोलिबाट चाहिँ वितरण पनि गर्ने चाहिँ राहत सुरु गर्नुहुन्छ वितरण गर्ने।
जस्तो यो राहत वितरण गर्ने बेलामा किनकि त्यो समूह त्यहाँ अलिकति भनौँ न विपन्न परिवारहरू पनि त्यहाँ धेरै मात्रामा हुनुहुन्छ सरावल गाउँपालिकामा। अब 7वटा वडा छ भनेर भनिसक्नु भएको यो अवस्थामा अब कसरी वितरण गर्नुहुन्छ सर? त्यहाँ त अलिकति सबै भनौँ न किसानीहरू हुनुहुन्छ।
अब वितरण गर्दाखेरि त हो समस्या त समस्या हुन्छ वितरणका कुरामा, तर अब हामीले अब गति विपन्न गरिब समुदाय कतिवटा छन् भनेर डाटा सबै वडाबाट लिँदाखेरि 3080 घर धुरी भनेर डाटा आएको छ होइन।
हजुर हजुर हजुर।
त्यो डाटा अनुसार नै हामीले उहाँहरूलाई बाँड्नु होला भनेर अब त्यसमा अझै करेक्सन गर्नुपर्ने छ भने बरु त्यो गर्नु होला। जसको अब तपाईँको अति आवश्यक जसको चुलो बल्न सकेका छैन उहाँहरूलाई दिनु होला भनेर हामी भनेका छौँ। यसमा राम्रो चाहिँ केयर गर्नुहोला। र तपाईँको जुन नेपाल सरकारले चामल 30 किलो, दाल 3 किलो, नुन 2 प्याकेट, खाने तेल 2 लिटर, चिनी 2 किलो र साबुन 4वटा जसरी भन्नुभएको छ त्यही हिसाबले दिनुहोला।
हो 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 हो।
र त्यसमा के पनि भनेको छ भन्दा तपाईँको 2 परिवारभन्दा बढी छ भने यो अनुसार दिने, न त 2 परिवारभन्दा कम छ, एकजना दुईजना हुनुहुन्छ भने यसको आधी दिने पनि अब त्यो भन्नुभएको छ होइन।
हजुर।
त्यही अनुसारले पनि हामीले त्यो दिनुहोला भनेर उहाँहरूले भनेका छौँ भनेर त्यही हिसाबले तयारी गरिराख्नु भएको छ। वितरण प्रक्रिया अब अगाडि बढ्छ भोलिबाट।
अब यो खाद्य वस्तु यहाँहरूले किनिसक्नु भएको अवस्था छ कि अथवा यो टेन्डर पारेर यहाँहरूले किन्ने हो के हो सर, यो पनि बताउनुहोस् न।
अब हामीले खाद्य सामग्री अहिले किनेका छैनौँ होइन। अब खाद्य सामग्री अब विभिन्न सङ्घ संस्थाबाट पनि दिइराख्नु भएको छ।
हो हो हो।
र अर्को कुरा वडा अध्यक्षज्यूहरूलाई हामीले के भनेका छौँ भने तपाईँको आफ्नो वडामा खाद्य सामग्री उपलब्ध हुने जुन छ स्टोरहरू छ त्यहाँबाट तपाईँकोहरू चाहिँ लिएर त्यो डाटा अनुसार लिएर त्यसपछि चाहिँ वितरण गर्नुहोला। र वितरण गर्ने बेलामा चाहिँ हाम्रो जिल्ला समन्वय र हाम्रो गाउँपालिकालाई जानकारी गराउनु होला। अब त्यो बेलामा हामीले चाहिँ जान्छौँ भनेर चाहिँ भनेका छौँ, त्यसरी गरिराख्नु भएको छ। र अर्को तपाईँको हामीले कीटनाशक औषधिहरू पनि अब छर्किने व्यवस्था मिलाएका छौँ होइन।
हो हो। हजुर हजुर।
अब सबै वडामा अहिले यो बेलामा तपाईँको गर्मीको बेलामा मच्छर पनि लाग्छ र मच्छर लगायतको विभिन्न किरा फट्याङ्ग्रा लाग्ने भएको हुनाले डेङ्गु लगायतको टाइफाइड लगायतको विभिन्न रोगहरू पनि फैलिने, एकातिर कोरोना भाइरसको सङ्क्रमण छ, अर्कोतिर अब डेङ्गुको पनि महामारी फैलिन सक्छ, मच्छरको बिगबिगी भएको छ।
हो हो।
त्यस कारणले गर्दाखेरि कोरोना भाइरस लगायतको विभिन्न जीवाणु कीटाणुहरूलाई मार्नको लागि हामीले औषधि छर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ ब्लिचिङ पाउडर, क्लोरिन र फिनाइल चाहिँ मिक्स गरेर त्यसरी छिट्ने चाहिँ हिजैदेखि चाहिँ छिटिराख्नु भएको छ, वडामा छर्ने काम भएको छ त्यो।
हजुर।
र यसले चाहिँ मानव स्वास्थ्यलाई पनि असर गर्दैन भन्ने हिसाबले त्यसलाई छरिरहेको छ। अन्य विषादीहरू छर्दाखेरि मानव स्वास्थ्यले असर गर्छ र यसले चाहिँ असर गर्दैन, त्यसले गर्दाखेरि यसरी छर्ने भनेर वडा वडामा हामी पठाइसकेका छौँ, उहाँले चाहिँ छरिराख्नु भएको छ।
हजुर हजुर। जस्तो अब यो राहतकै कुराकानी वितरणका कुराकानी गरिरहँदाखेरि सर, प्रत्येक वडा वडाका अध्यक्षज्यूहरूलाई अथवा वडा सदस्यज्यूहरूलाई जिम्मा दिने हो भने त हजुरहरूलाई पनि सजिलो हुन्छ, अनि जस्तो अति विपन्न परिवारहरूले पनि छिटो मात्रामा राहत पाउने यो अवस्था देखिन्छ नि सर। यो विषयमा यहाँहरूले
हजुर, त्यही मैले भने नि, त्यही भएर वडा अध्यक्षज्यूहरूलाई नै हामीले जिम्मा दिएका छौँ, उहाँहरूलाई नै वितरण गर्न भनेका छौँ। किनकि अहिले तपाईँको निर्देशिकामै तपाईँको दिएछ, वडा अध्यक्षजीको अध्यक्षतामा अब समन्वय समिति त्यहाँ हुन्छ, त्यो वडा समन्वय समिति र त्यही वडा समन्वय समिति मार्फत चाहिँ वितरण गर्ने।
हो हो।
र किनकि अब त्यो डाटा ल्याउँदाखेरि उहाँहरूले नै पहिचान गरेर त्यो डाटा दिनुभएको छ होइन, त्यही डाटा अनुसार वितरण गर्नलाई सजिलो पनि हुन्छ। र वितरण गर्दाखेरि भिडभाड नगरेर तपाईँको सकभर घरमै चाहिँ उहाँहरूको अब डाटा छँदैछ, त्यो डाटा अनुसार उहाँहरूको घरमा प्याकिङ गरेर ट्र्याक्टरमा लोड गरेर चाहिँ घर घरमै पुर्याइदिँदाखेरि सजिलो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ भनेका छौँ।
हो हो हो। हो।
त्यही हिसाबले नै तयारी भएको छ, त्यही हिसाबले वडा अध्यक्षहरू चाहिँ लाग्नु भएको छ। अब चाहिँ भोलिबाट चाहिँ उहाँहरू वितरण गर्नुहुन्छ।
जस्तो अब हिजो यो मन्त्री परिषदको बैठक बसेर गाउँपालिका नगरपालिका पनि ठप्प रूपमा काम बन्द गर्ने भन्ने कुराहरू पनि थियो सर। के छ अहिले हाम्रो यो गाउँपालिका बन्द भएको अवस्था अथवा भित्रभित्र काम सुचारू भइराखेको छ, के छ?
अब अहिले हामीले जब लकडाउन सरकारले गर्यो, सबै अब कार्यालयहरू बन्द गर्ने होइन भन्यो होइन, अति आवश्यक सेवाहरू मात्र भनिसक्यो, त्यही दिनदेखि हामीले सबै कार्यालयहरू चाहिँ बन्द गरिसकेको अवस्था छ र हाम्रो वडा कार्यालय लगायत सबै बन्द छ र स्वास्थ्य संस्थाहरू चाहिँ खुल्ला हामीले राखेका छौँ होइन, किनकि अब यो स्वास्थ्य संस्था अति आवश्यक पर्यो तपाईँको जुन बेला तपाईँको अन्य समस्याहरू आउन सक्छ र पालिकाको सन्दर्भमा हामीले गाउँपालिकाको प्रशासनिक फाँट चाहिँ हामी खुल्ला राखेका छौँ, किनकि अति आवश्यक कामहरू हुन्छ, सेन्ट्रलको तपाईँको प्रदेशको लगायत जिल्लाको विभिन्न निर्णय सर्कुलेसनहरू चाहिँ पठाउनु पर्ने, वडामा विभिन्न निर्णयहरू पनि गर्नुपर्ने, विभिन्न कामहरू आन्तरिक कामहरू गर्नुपर्ने हुन्छ।
हो। हो हो हो
त्यस कारणले गर्दाखेरि अहिले हामी एकदमै सिन्सियर भएर चाहिँ त्यो हिसाबले अब काम चाहिँ गरिरहेको अवस्था छ।
हो हो। अब अर्को कुरा के छ भन्दाखेरि यो सरावल गाउँपालिका भित्रबाट सुन्नमा आएको सर, साँझ पख रक्सीका भट्टीहरू खुल्ला हुने, धेरै मान्छेको भिड हुने, तास उस्तै खेल्ने होइन, अनि त्यस लगतै अनि सबैजना एकै ठाउँमा गोटा भएर भेला हुने, यो अलिक धेरै मात्रामा बढेको छ भन्ने कुराहरू छ सर। यो कतिको साँचो हो अथवा के हो, यो बताइदिनुहोस् न।
यो त तपाईँको कतिपय ठाउँमा यसो हामीले पनि खबर आउँदाखेरि अब तुरुन्तै हामीले सुरक्षा निकाय लगायतका अब होइन हाम्रो अब जनप्रतिनिधि वडाका साथीहरूलाई पनि भनेर त्यसमा अब रोक लगाइरहेको अवस्था छ।
हो हो
कतिपय ठाउँमा त्यस्तो अब नमानेको ठाउँमा कारवाही पनि अब भइरहेको अवस्था छ। अब मानिसहरूले अब हामी त अब भन्ने हो, आग्रह गर्ने हो, उहाँलाई अनुरोध गर्ने होइन, तर जबरजस्ती कहीँ कहीँ तपाईँको अब गरिराख्नु भएको छ।
हो हो।
त्यो बेलामा अब हामीले कारवाही पनि अब गरिरहेको अवस्था छ त्यस्तो चाहिँ, र आग्रह पनि अब सकभर हामीले गरिरहेका छौँ।
जस अहिले त्यहाँका नागरिकहरू सचेत हुनुहुन्छ यो विषयमा।
नगर्ने
अनि जस्तो राहत सँगसँगै त्यहाँ अलि विपन्न दलित समुदायहरू पनि हुनुहुन्छ सर, उहाँहरूका निमित्त जस्तो मास्क वितरण, साबुन पानीले कसरी हात धुने हो भन्ने त्यो आइडिया पनि छैन होइन।
यो विषयमा उहाँहरू सबै सचेत हुनुभएको छ।
यो एकै ठाउँमा खाना खाने, एकै ठाउँमा सुत्ने, त्यो एउटा गरिबीको दुःख त छँदैछ। यद्यपि त्यसलाई अलि सरसफाइका कुराहरूमा यहाँहरूले यो कुरालाई कतिको ध्यानमा दिएर उहाँहरूलाई यो सम्झाइ बुझाइ गरिराखेको अवस्था छ?
अब यसमा यो सन्दर्भमा सर हामीले सबभन्दा पहिला त अब पालिकाबाट हामीले पम्पलेट छपाएर चाहिँ त्यो पम्पलेट प्रत्येक तपाईँको नागरिकको घरमा हामीले पुर्याउने चाहिँ गरेका छौँ।
हजुर हजुर।
तपाईँको स्वास्थ्य स्वयंसेविकाहरू मार्फत चाहिँ त्यो उहाँहरूको घरमा पुर्याउने र साबुन पानीले हात धुन सिकाउने र मास्कहरू चाहिँ वितरण गर्ने र साथसाथै विभिन्न सङ्घ संस्था र क्लबहरूलाई पनि अब भनेका छौँ।
हजुर।
क्लबका साथीहरू पनि अब खट्नु भएको छ, त्यही हिसाबले उहाँहरू पनि सिकाइराख्नु भएको छ। साथसाथै हाम्रो एनजिओका साथीहरूलाई पनि अब उहाँहरूलाई भनेका छौँ, अब भिडभाड नगरेर घरमै गएर उहाँहरूलाई चाहिँ म त्यसरी चाहिँ अब साबुन पानीले हात धुन सिकाउने र घरमै बस्न भन्ने र यो रोगको बारेमा जानकारी गराउने, सचेत हुन भन्ने भनेर चाहिँ त्यसरी चाहिँ सबै तर्फबाट चाहिँ सबैले चाहिँ सहयोग गर्नुभएको छ, सबैले चाहिँ त्यही हिसाबले लाग्नु भएको छ भनेर यहाँहरूलाई म जानकारी गराउन।
कहिलेकाहीँ कुनै महानुभावलाई अप्ठ्यारो पर्ला, बिरामी हुनुहोला रातमा अथवा दिनमै, त्यो अवस्थामा जस्तो सल्लाह सुझावको लागि तपाईँलाई सम्पर्क गरेको अवस्था अथवा भनौँ न गाउँपालिकामा सम्पर्क गरेको अवस्था हुन्छ कि हुँदैन सर अहिले?
अहिले त तपाईँको राति राति पनि अब फोन धेरै आउँछ होइन, कतिपय अब कोही बाहिरबाट इन्डियाबाट आएको छ फलानु ठाउँमा भनेर जानकारी पनि दिने गर्नुभएको छ।
हजुर हजुर।
कहीँ चाहिँ अब फलानु ठाउँमा यस्तो चाहिँ अब ज्वरो आएको, खोकी आएको व्यक्ति छ भनेर पनि भनिराख्नु भएको छ। त्यस कारणले गर्दा त्यही हिसाबले जुन हिसाबले सूचना आउँछ त्यही हिसाबले हाम्रो अब क्विक रेस्पोन्स हुने गरी स्वास्थ्यको एउटा टिम छ, उहाँहरूले पनि खटाइराख्नु भएको छ, खटाइराखेका छौँ।
हजुर।
त्यसपछि तपाईँको अब कहिलेकाहीँ अब सुरक्षा निकायका साथीहरूले पठाइरहेका छौँ, कहीँ कहीँ हामी आफै पनि पुगिरहेका छौँ र आवश्यक पऱ्यो भने हाम्रो जो 24 घन्टा एम्बुलेन्स चाहिँ अब हाम्रो आफ्नै पालिकाको छ र एम्बुलेन्स चाहिँ 24 घन्टा एकदम तैनात छ, रेडी छ र एम्बुलेन्सलाई पनि एकदमै चाहिँ भनिरहेको छ क्विक चाहिँ रेस्पोन्स गर्ने, त्यही हिसाबले काम चाहिँ गरिरहेको छ, एम्बुलेन्सले पनि अब सञ्चालन भइरहेको छ।
अब यो स्वास्थ्यको कुराकानी गरिरहँदाखेरि सर, त्यहाँ हुने अति विपन्न अथवा भनौँ न अलिकति दुःखमा परेका व्यक्तिहरूलाई, जस्तो बिरामीहरू, हल्का मात्रामा बिरामी ज्वरो आउने उनीहरूलाई जस्तो गाउँपालिकाले चेक जाँच गर्ने अवसरहरू हुन्छ कि हुँदैन? त्यहाँ स्वास्थ्य अवस्था के छ कस्तो छ भनेर गाउँमै चेक गर्ने यो सुविधा छ कि छैन सर?
यस्तो छ, हाम्रो त अब एउटा हेल्प डेस्क पनि छ होइन, हेल्प डेस्कमा पनि तपाईँको चेक भइरहेको छ।
हो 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 हो
त्यसपछि दुईटा क्वारेन्टाइन जुन निर्माण गरेका छौँ दुई ठाउँमा, त्यहाँ पनि भइरहेको छ।
हो हो।
र साथसाथै हाम्रो सातवटा वडामा सातवटै वडामा तपाईँको स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकीमा पनि अब त्यो परीक्षणहरू गर्ने, जाँचहरू गर्ने भइरहेको अवस्था छ। त्यस्तो अब समस्या देखियो भने, शङ्का लाग्यो भने त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने काम पनि हामीले गरिरहेको
अब अति संवेदनशील कुराकानी गर्दैछु सर, जस्तो पिपी नपुगेको अवस्थाहरू धेरै ठाउँमा छ, हाम्रो सरावल गाउँपालिकामा आएको अवस्था छ कि छैन?
छौँ।
डाक्टरहरू सुरक्षित हुनु पर्यो, जस्तो बिरामीहरू पनि सुरक्षित हुनु पर्यो, यो हिसाबले के छ सर?
अब पिपीको र थर्मल गनको त एकदमै अभाव छ तपाईँको।
हो हो।
अहिले चाहिँ यसो हामीले बुझ्दाखेरि काठमाडौँ लगायतका विभिन्न ठुलो ठुलो होलसेलर समेतमा पनि पाइएको छैन पिपी र थर्मल गन। तपाईँको पुरै नेपालमै सर्टेज भएको अवस्था छ।
हजुर।
र हामीले तपाईँको सङ्घमा र यो प्रदेशको चाहिँ मन्त्रालयमा र जिल्लामा पनि हामीले चाहिँ त्यो भयो भने उपलब्ध गराउने पनि भइरहेको अवस्था छ। र अहिलेसम्म हाम्रो सरावल गाउँपालिकामा 5 थान तपाईँको पिपी छ। त्यो चाहिँ अब आवश्यक पऱ्यो भने हामीले चाहिँ त्यो बिरामीहरू हेर्नको लागि स्वास्थ्यकर्मी साथीहरू चाहिँ प्रयोग गर्नुहुन्छ।
हजुर।
र पिपी भनेको युज गर्दाखेरि खास तपाईँको सबैलाई पिपी लगाएर युज गर्ने त्यसमा हुँदैन। खास तपाईँको मेन तपाईँको जस्तो अब त्यो शङ्का लाग्यो भने तपाईँको जस्तो अब ज्वरो तपाईँको 100.4 डिग्रीभन्दा माथि तपाईँको ज्वरो आयो र खोकी लाग्यो होइन, छाती दुख्यो होइन, त्यो बेलामा चाहिँ त्यस्तो लक्षणहरू देखिएको बिरामीलाई शङ्का हुनसक्छ यो कोरोना भाइरसको सङ्क्रमण हो कि हो भनेर कन्फर्म त भन्न सकिँदैन, तर हुनसक्छ कि भनेर चाहिँ त्यो शङ्का लागेको बेलामा त्यो पिपी लगाएर चाहिँ त्यो परीक्षण गर्ने कुरा हुन्छ।
हो हो हो, फर्निहाइट भन्दा हो हो। हजुर।
त्यसमा त्यो अवस्थामा त्यसरी भयो भने त्यसरी स्वास्थ्यकर्मी साथीहरूलाई हामीले ग्लोभ्स, मास्क लगायतका पिपी लगाएर चाहिँ थर्मल गन प्रयोग गरेर चाहिँ चेक चाहिँ जाँच चाहिँ गर्ने चाहिँ हामीले भनिरहेका छौँ।
हो हो।
त्यसरी नै उहाँहरू चाहिँ गरिराख्नु भएको अवस्था छ। र एम्बुलेन्सको अहिले चालकलाई पनि अब तपाईँको अब समस्या छ, त्यस कारणले गर्दाखेरि हामीले छुट्टै तपाईँको बिरामीको लागि बस्ने र ड्राइभरलाई बस्ने पार्टिसन भएको छ, त्यसलाई छेकिएको छ।
हजुर हो।
अब बिरामी अब जुनसुकै बिरामी हुनसक्छ, अब तपाईँको मानव यही तपाईँको कोरोना भाइरस सङ्क्रमण भएको बिरामी हुनसक्छ। त्यस कारणले गर्दाखेरि बाहिर यदि भयो भने अब ड्राइभरलाई सुरक्षित हुनको लागि त्यो छुट्याएर राखिएको छ। त्यो भयो भने अब त्यति समस्या हुँदैन भनेर।
हजुर।
र बिरामी ल्याइसकेपछि तपाईँको डिसइन्फेक्टेन्ट गर्ने काम पनि भइरहेको छ, त्यसमा चाहिँ सरसफाइ गर्ने, औषधि छर्ने पनि काम भइरहेको छ।
हो हो। ड्राइभरहरूको त अझ धेरै गुनासो छ सर। 20 रुपियाँको मास्कले काठमाडौँ पुग्नुपर्छ, बुटोल, नारायणघाट, चितवन हरेक ठाउँ क्षेत्र जानुपर्छ। हामीलाई कुनै स्थानीय निकायबाट कुनै सहयोग भएन, कुनै साथ भएन, हामी जुन बेलामा पनि बिरामीलाई लिएर ओसार्नुपर्छ भन्ने कुराहरू धेरै मात्रामा सुन्न आएको छ। यहाँले मध्यनजर गरिसक्नु भएको रहेछ। यद्यपि सर, अब जस्तो यो क्वारेन्टाइनमा बस्नेहरूमा जस्तो उच्च रक्त भनौँ न ज्वरो आइसकेका व्यक्तिहरूलाई हामीले कतै रिफर गरेको अवस्था छ कि छैन सर?
अहिले हाम्रो सरावल गाउँपालिकामा त्यस्तो लक्षण भएको चाहिँ त्यस्तो समस्या भएको कोही पनि देखिएको छैन होइन। र त्यस्तो अवस्थामा देखियो भने हाम्रो एम्बुलेन्स 24 घन्टा तैनात छ। त्यसलाई अब त्यसको लागि अब यो एरियामा हेर्नको लागि त त्यसको व्यवस्थै छैन, त्यसलाई हेर्नको लागि भैरवे पुर्याउनु पर्छ र भैरवा पुर्याउनको लागि हाम्रो एम्बुलेन्स चाहिँ 24 घन्टा रेडी छ।
हो हो।
त्यो चाहिँ हामी त्यसको व्यवस्था हामी गर्छौँ।
जस्तो प्रदेश नम्बर 5 मै यो धागो कारखानामा पनि त्यहाँ भनौँ न कोरोना विशेषज्ञ रोग अस्पताल भनेर पनि गरिएको छ। त्यहाँ अलि 2-4 दिन अगाडि एकजना व्यक्तिको पनि त्यहाँ मृत्यु भयो।
हजुर,
मृत्युले गर्दाखेरि अथवा गाउँवासीमा जस्तो अलिअलि ज्वरो आए पनि होइन मलाई चेक गर्नु पर्दैन भन्ने त्यो अवस्थाहरू जस्तो नबुझेका ती व्यक्तिहरू पनि हाम्रो गाउँठाउँमा हुनुहुन्छ नि, त्यस्ता व्यक्तिहरू भेट्नु भएको छ कि छैन सर?
त्यस्तो त अब कतिपय अब आउनुहुन्छ चेकअप गराउन होइन, बाहिर राख्नुहुन्छ स्वास्थ्य संस्थाहरूमा होइन। स्वास्थ्य संस्थामा आउँदाखेरि त्यो अब तपाईँको कोरोनाकै कारणले गर्दा हो भने पनि अब त्यो सकिन्न। तपाईँको सामान्य यो रुघा खोकी ज्वरो पनि मान्छेलाई त आउँछ, तर त्यसको चाहिँ अब के फरक लक्षणहरू पनि छन्, त्यसले गर्दाखेरि अब त्यो बुझिन्छ।
सकिँदैन हो। हो हो। हो हो।
त्यस कारण त्यसरी चाहिँ अब स्वास्थ्यकर्मी साथीहरू त्यही हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने, चेक जाँच गर्ने, परीक्षण गर्ने काम गरिराख्नु भएको छ, सम्झाउने बुझाउने काम भइरहेको छ। र अहिलेसम्म विशेष गरेर तपाईँको हाम्रो नेपालमै भएको चाहिँ व्यक्तिहरूलाई त्यति अब देखिएको छैन, तर बढी जतिसम्म अहिलेसम्म डाटा हेर्दाखेरि बाहिरै मुलुकबाट आएकोलाई देखिएको छ।
हजुर। हो हो।
त्यस कारण त्यस्तोलाई बढी चाहिँ केयर गर्ने, निगरानी गर्ने चाहिँ त्यो काम भइरहेको छ।
निगरानी। अब सर हामी अन्तिम अन्तिम समयमा छौँ। जस्तो अब तपाईँ गाउँपालिकाको अध्यक्षको हैसियतले तपाईँका आम सर्वसाधारण जस्तो तपाईँका भनौँ न शुभचिन्तकहरू, तपाईँ एउटा गाउँपालिकाको भनौँ न अभिभावकको नाताले जस्तो उहाँ व्यक्तिहरूका लागि के सल्लाह सुझाव दिनुहुन्छ सर?
हजुर हजुर, म त के सल्लाह सुझाव दिन चाहन्छु भने यो अहिले जुन कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण विश्वभरि जुन फैलिरहेको अवस्था छ, यसले तपाईँको विश्वमै चकित, त्रसित र आतङ्कित चाहिँ बनाएको छ पक्कै पनि।
हो हो हो।
त्यस कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूमा म के भन्न चाहन्छु भने यसबाट चाहिँ चकित हुने, त्रसित हुने र आतङ्कित हुने भन्ने कुरै छैन। यो हो, यो एउटा एक किसिमको नयाँ भाइरस हो, तर यसबाट चाहिँ बच्नुपर्छ र सरकारले गरेको निर्णय चाहिँ पालना गर्नुपर्छ। लकडाउन गरिसकेको छ र यसबाट बच्ने एउटै विकल्प छ, घरमै बसेर चाहिँ अब सबैले साथ दियो भने, आफ्नो घरमा बसेर सावधानी अपनायो भने, साबुन पानीले हात धुने, सरसफाइमा ध्यान दियो भने यो रोगबाट बच्न सकिन्छ। र पकाएर खानेकुराहरू राम्ररी चाहिँ खानुपर्छ, जस्तै माछा मासु अन्डा जुन हुन्छ त्यसलाई राम्ररी पकाएर चाहिँ खानुभयो भने र साथसाथै तातो तातो चिज खानुभयो भने पक्कै पनि यस रोगबाट बच्न सकिन्छ। र चिसो चिजहरू सकभर नखाने, तातो चिजहरू मात्र खाने। र तपाईँको गाउँ टोलमा अब कोही चाहिँ अब अपरिचित व्यक्ति आएको छ भने त्यसलाई खबर गर्ने र विदेशबाट कोही आएको छ भने त्यस्तो अब कोही शङ्का लागेको व्यक्ति छ भने सम्बन्धित निकायमा खबर गर्नको लागि म सम्पूर्ण महानुभावहरूमा म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हजुर। अब अन्तिममा सर जाँदा जाँदै हिजो मन्त्री परिषदको बैठक बसिसकेपछि सरावल गाउँपालिकामा त्यस्तो कुनै यो कोभिड-19लाई लिएर कुनै आधिकारिक धारणाहरू आएको अवस्था छ कि छैन अहिले?
अहिले सरकारले चाहिँ अब जुन अहिले नयाँ जुन अहिले गरेको छ लकडाउनको चाहिँ कडा रूपमा चाहिँ अगाडि बढ्ने भन्ने कुरा एकदमै चाहिँ राम्रो भएको छ।
हो।
यो सराहनीय काम भएको छ। यसको लागि हाम्रो चाहिँ स्थानीय तहबाट हामीले हाम्रो साथ र सहयोग हुन्छ, समर्थन छ। यसलाई चाहिँ म सकारात्मक रूपमा लिन्छु र हरेक तरहले चाहिँ हामीले सङ्घीय सरकारले गरेको निर्णयलाई हामीले पालना गर्छौँ र अरूबाट पनि हामीले गराउँछौँ। त्यस हिसाबले पनि हामीले लागेका छौँ भन्दै म यहाँलाई जानकारी गराउन चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ पनि स्वस्थ रहनु अनि व्यस्त रहनु सर, शुभकामना छ यहाँलाई पनि।
धन्यवाद यहाँलाई र यहाँको सम्पूर्ण रेडियो युनिटलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much sir. यो हो कार्यक्रम सन्देश विशेष। कार्यक्रम सन्देश विशेषमा आज हामी विशेष भलाकुसारी गरिसकेका छौँ सरावल गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीसँग। टेलिफोन सम्पर्कमा हामी उहाँसँग कुराकानी गऱ्यौँ र यो कोरोना भाइरसले गर्दा यतिखेर विश्वमा आतङ्कित बनाएको छ, मानिसको कोलाहल भएको छ। 210 भन्दा धेरै राष्ट्रमा यो कोरोना भाइरस कोभिड-19 फैलिसकेको अवस्थामा धेरै मान्छेहरूको मृत्यु भइसकेको छ भने धेरै सङ्क्रमित पनि भएका छन्। यो हिसाबले गर्दाखेरि हामीलाई जति पनि सुन्नु भएको छ सम्पूर्ण आदरणीय श्रोताहरूलाई आफ्नो घरमै सरकारले आह्वान गरेको लकडाउन सँगै रहनुहोला र यो लकडाउनको यो खाली समयलाई घरमै बसेर केही सदुपयोग गर्नुहोला पनि भन्न चाहन्छु। र आज कार्यक्रम सन्देश विशेष यति नै। सुनिदिनु भयो यहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको सन्देश विशेष एकजना त्यस्ता व्यक्तिसँग विशेष भलाकुसारी गर्नका लागि आउनेछौँ। कार्यक्रम सन्देश विशेषबाट म प्रस्तोता बीपी ढकाल पनि बिदा हुन्छु। नमस्कार। यो हो कार्यक्रम सन्देश विशेष।